कान जस्तो च्याउ, जसलाई हामी कन्ने च्याउ भनेर भन्छौँ, यो आज च्याउ लगाएको 32 दिन भएको छ। हेर्नुहोस् कस्तो मजाले च्याउ चाहिँ यहाँ फलिरहेको छ। अबको हप्ता चाहिँ च्याउको तरकारी खानलाई समस्या छैन। खेर जाने वस्तुहरूको प्रयोग गरेर यसमा पराल, भुस, मकैको खोइलाहरू प्रयोग गरेर चाहिँ हामीले च्याउ उत्पादन गर्न सक्छौँ साथीहरू। र खेर गएको चिजहरूको प्रयोग गरेर यस्तो पौष्टिक हिसाबले प्रशस्त मात्रामा एमिनो एसिड पाइने, फाइबरहरू प्रशस्त भएको, ओमेगा 3 पाइने यस्तो खालको चाहिँ प्रोटिन र सुपाच्य बाल बच्चा वृद्ध सबैले मन पराउने च्याउ यहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ। अलिकति श्रम लाग्छ र च्याउको बिउ चाहिँ इनोकुलम चाहिन्छ। त्यसरी चाहिँ तपाईँहरूले स्पन चाहिन्छ। त्यसरी चाहिँ यहाँहरूले च्याउ उत्पादन गरेर खान सक्नुहुन्छ घरमै। हामीले घरको छतमा यहाँ चाहिँ च्याउ राखेका छौँ। यहाँहरूले पनि आफ्नो छतमा मजाले यसरी च्याउ फलाएर खान सक्नुहुन्छ है साथीहरू। कन्ने च्याउ कतिलाई मनपर्छ? मनपर्ने जति साथीहरूले कमेन्ट गर्नुहोला। हामी यहाँहरूलाई चाहिँ प्रविधि च्याउ खेतीसँग थुप्रै कुराहरू चाहिँ जोड्दै जानेछौँ र उत्पादन गरेर मुनाफा पनि गर्न सकिन्छ च्याउबाट। धन्यवाद। अब च्याउ राखेको आज 28 दिन भएको छ। च्याउ मजाले उम्रिने जस्तो छाटकाट देखिन्छ साथीहरू। कन्ने च्याउ, पराले च्याउ, ल हेर्नुहोस् त कस्तो मजाले आइरहेछ। यो असली व्यवस्थापन भयो भने यसरी चाहिँ च्याउ आउँछ। च्याउ चाहिँ छरेको 21 दिनमा प्लास्टिक हटाउनुपर्छ। एक हप्तासम्म पानी दियो भने चाहिँ यो यसरी उम्रन थाल्छ। यसलाई चाहिँ 2 दिन बिराएर पानी दिनुपर्ने हुन्छ। यो चाहिँ 3 पटकसम्म चाहिँ टिप्न सकिन्छ। एक पटक पहिलो एक महिनाभित्र, दोस्रो चाहिँ फेरि 15 दिनपछि, तेस्रो र 60 दिनभित्र। यसरी चाहिँ च्याउ यहाँनिर राम्रो तरिकाले चाहिँ आउने सङ्केत देखिया छ। च्याउमा प्रशस्त मात्रामा फाइबरहरू हुन्छ र च्याउमा एमिनो एसिड पनि हुन्छ। यसमा प्रशस्त मात्रामा प्रोटिन हुन्छ तर फ्याट चाहिँ हुँदैन। त्यस कारणले जुनसुकै बिरामीका लागि पनि यो उपयुक्त हुन्छ, खानाका लागि राम्रो मानिन्छ साथीहरू। त्यस कारणले घरमा खेर जाने वस्तुहरू पराल, मकैको खोइला, भुसहरूको प्रयोग गरेर सानो क्षेत्रमा पनि च्याउ खेती गरेर चाहिँ घर घरायसी तरिकाले च्याउ खेती गरेर खान सक्नुहुन्छ साथीहरू। च्याउ चाहिँ सुपाच्य सबैलाई मनपर्ने खाना हो।
अहिले यसो अनि साँझ त्यो सिन्की र उसको चाहिँ हिँड्नु हुँदैन क्या, ढाकिन्छ नि त होइन। त्यो मजाले त्यता उ गराइदिनु कि च्यापिदिनु त्यहाँबाट हावा नलाग्ने।
कान जस्तो च्याउ, जसलाई हामी कन्ने च्याउ भनेर भन्छौँ, यो आज च्याउ लगाएको 32 दिन भएको छ। हेर्नुहोस् कस्तो मजाले च्याउ चाहिँ यहाँ फलिरहेको छ। अबको हप्ता चाहिँ च्याउको तरकारी खानलाई समस्या छैन। खेर जाने वस्तुहरूको प्रयोग गरेर यसमा पराल, भुस, मकैको खोइलाहरू प्रयोग गरेर चाहिँ हामीले च्याउ उत्पादन गर्न सक्छौँ साथीहरू। र खेर गएको चिजहरूको प्रयोग गरेर यस्तो पौष्टिक हिसाबले प्रशस्त मात्रामा एमिनो एसिड पाइने, फाइबरहरू प्रशस्त भएको, ओमेगा 3 पाइने यस्तो खालको चाहिँ प्रोटिन र सुपाच्य बाल बच्चा वृद्ध सबैले मन पराउने च्याउ यहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ। अलिकति श्रम लाग्छ र च्याउको बिउ चाहिँ इनोकुलम चाहिन्छ। त्यसरी चाहिँ तपाईँहरूले स्पन चाहिन्छ। त्यसरी चाहिँ यहाँहरूले च्याउ उत्पादन गरेर खान सक्नुहुन्छ घरमै। हामीले घरको छतमा यहाँ चाहिँ च्याउ राखेका छौँ। यहाँहरूले पनि आफ्नो छतमा मजाले यसरी च्याउ फलाएर खान सक्नुहुन्छ है साथीहरू। कन्ने च्याउ कतिलाई मनपर्छ? मनपर्ने जति साथीहरूले।
कमेन्ट गर्नुहोला। हामी यहाँहरूलाई चाहिँ प्रविधि च्याउ खेतीसँग थुप्रै कुराहरू चाहिँ जोड्दै जानेछौँ र उत्पादन गरेर मुनाफा पनि गर्न सकिन्छ च्याउबाट। धन्यवाद।